नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको चर्चा परिचर्चा, लोकभाका, लोकनृत्य, त्यो लोकशैली, गीतको सिर्जनाका पाटो हुन्छन् र अडियोसँग सम्बन्धित, भिडियोसँग सम्बन्धित जोडिएका कलाकारसँगको कुराकानी चाहिँ तपाईँले सुन्दै हेर्दै आइरहनु भएको छ। उहाँहरूका विचारहरू, गीत सङ्गीतमा उहाँहरूको लगाव, योगदान, उतार चढावका विविध कुराहरू, सुरुवातका सङ्घर्षको क्षणदेखि लिएर पछिल्ला सार्वजनिक भएका गीत सङ्गीतसँग सम्बन्धित रहेर केही अविस्मरणीय पलहरू पनि हुन सक्छन्। रमाइलो अन्तरङ्ग कुराकानी पनि जोडिनेछन्। कुराकानी गर्दै अघि बढ्ने क्रममा हामीसँग आज एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका गीतहरू निकै नै राम्रा र लोकप्रिय पनि बनेका छन् र उहाँको सङ्गीतमा रहेका गीतहरू पनि त्यस्तै राम्रा बनेका छन्। कतिपय मौलिकताले झल्किएको, मौलिकपन झल्काउने खालका त्यस्ता गीतहरू चाहिँ उहाँले गाउनु पनि भइसकेको छ। त्यति मात्र नभइकन कतिपय प्रख्यात जो सुप्रसिद्ध गीतकार सङ्गीतकारका सिर्जनामा पनि उहाँले चाहिँ गीत गाइसक्नु पनि भइसकेको छ। कतिपय नेपाली आधुनिक प्रकारका नेपाली गीत, त्यस्तो शैलीका गीतदेखि लिएर लोकलयमा आधारित लोकगीत, दोहोरी गीत, पूर्वेली भाकामा जुन पूर्व आसपासमा प्रचलित पूर्वेली भाका हुन्छन् त्यस्ता भाकाहरू पनि गाएर अघि बढिसक्नु भइसकेको। हुन त उहाँ लाग्नु भएको धेरै लामो अनुभव पनि छ उहाँको, 2.5 दशक अनुभव भइसकेको छ यो क्षेत्रमा लाग्नु भएको र गीत सङ्गीतमा अहिले पनि केही गर्दै गीतहरू प्रस्तुत गर्दै त्यसरी अघि बढिरहनु भएको छ। त हामीसँग रहनुहुने जो कलाकार अतिथि, पहिलेदेखि नै गीत सङ्गीतमा उहाँको रुचि होइन, गायन क्षेत्रमा चाहिँ त्यो लाग्ने सोचका साथमा अहिले त्यसरी निरन्तर रूपमा लागिरहनु भएको कलाकार गायक हुनुहुन्छ। हामी आज उहाँसँग कुराकानी गर्छौँ, रूप कुमार राई। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ रूप कुमारजी, आराम हुनुहुन्छ?
हजुर नमस्कार, धन्यवाद हजुर। हजुर ठिक छु,
के छ अहिले गीत सङ्गीतका कामहरू कस्तो भइरहेछ पछिल्लो यो जुन अवस्थामा, पछिल्लो क्रममा?
गरिरहेको छु, रेकर्डिङहरू चलिरहेको छ, केही गीतहरू चाहिँ अब तुरुन्तै ल्याउने तयारीमै छु। हजुर
गीत सङ्गीतकै काम निरन्तर गरिरहनु भएको 2.5 दशक भयो है।
हजुर हजुर
सुरुवातको क्षण जुन तपाईँको गीत सङ्गीतमा आउनुभन्दा अगाडि अझै सोच त गीत सङ्गीतमै लाग्ने थियो,
हजुर।
त्यो कसरी गीत सङ्गीतमा लाग्ने थियो? अरू तपाईँको स्वर, प्रतिभा, अरूको प्रशंसा, कसैबाट प्रेरित कसरी थियो चाहिँ?
अब गीत सङ्गीतको एउटा रसले गर्दा जति बेला चाहिँ बाल्यकाल अवस्थादेखि अलि चाहिँ अब बढ्दै गएपछि सबभन्दा त त्यो सांस्कृतिक एउटा चेत जब अलिक विकास हुँदै गयो त्यही होला गीत सङ्गीतप्रति झुकाव हुँदै गयो। गाउँमा हुने विभिन्न साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरूले नै होला र गीतहरू रेडियोबाट बजेको सुन्न थालिसकेपछि त्यसप्रति आहा होइन, भित्र आफूलाई त्यसप्रति मोह बढ्दै गयो। हुँदै हुँदै गायक बन्न पाएँ, हुँदै हुँदै नै चाहिँ विकास हुँदै गयो। गीत सङ्गीत अलि पछि 8-9 क्लास 10 क्लास पुगिसक्दा त गाउँमा पढ्दाखेरि अब गायक जसरी पनि बन्छु भन्ने आफूभित्र चाहिँ खालको दृढ एउटा चाहना को कारणले नै अब गीत सङ्गीतमा लागेको छ।
खोटाङमा जन्मिनु भयो है।
हजुर खोटाङ।
विशेष त बाल्यावस्था चाहिँ तपाईँको कस्तो भयो अझै 8-10 भन्दा अगाडिको अवस्थामा कसरी
बाल्य अवस्था अब म त्यही गाउँघरमा सामान्य अब हिसाबले म सानोमा त अलिक खास कलाकारिताकै कुरा गर्दा नाच्थेँ। 5 क्लाससम्म प्रावि स्कुल, मावि चाहिँ त्योभन्दा अलि माथि, अलिक टाढो, लगभग 1.5 घन्टा 2 घन्टा हिँड्नुपर्ने। अब घरको म कान्छा छोरा, अलिक एउटा अलिक मायामा नै परिवारमा, त्यस हिसाबले पनि अब रमाइलो गीत सङ्गीत सांस्कृतिक मोह अलिक बढी भयो होला।
आफ्नै संस्कृतिले चाहिँ विशेष अझै प्रेरित गर्यो तपाईँलाई?
एकदम हजुर।
कस्तो खालका त्यो भनौँ न प्रस्तुतिहरू अथवा गीत सङ्गीतसँग सम्बन्धित कुराहरू चाहिँ झल्किन्थ्यो अझै तपाईँको बाल्यावस्थामा?
त्यति बेला रेडियोहरू आइसकेको थियो, रेडियोबाट बज्ने गीतहरूले नै विशेष गरी चाहिँ जो रेडियो नेपालबाट होइन बज्थ्यो चाहिँ नेपाली गीत सङ्गीतहरू, त्यसले नै बढी चाहिँ अब आकर्षण गर्यो। गाउँमा हुने चाहिँ विशेष गरी शुभ कार्य बिहा भोजतिर हुने अग्रज आफू, अब हामी त मसिनो हुँदा त्यति बेलाको चाहिँ युवा दाइ दिदीहरूको टिमले गरेको साङ्गीतिक सांस्कृतिक कार्यक्रम, नाचगान कार्यक्रमहरूले नै अलिक बढी तान्यो होला, ल तान्यो होला न तान्यो। पछि अब आफू अलिक ठुलो हुँदै गइसकिसकेपछि त आफै पनि त्यहाँ सामेल हुने, प्रस्तुत हुने, प्रस्तुत गर्ने हुँदै हुँदै चाहिँ कलाकार कलाकार भन्ने चाहिँ गाउँमै त्यो स्थानीय अवस्थामा पनि अलिकति सांस्कृतिक लिड गर्नेहरू होइन, गायन प्रस्तुत गर्ने होइन, वाद्यवादन प्रस्तुत गर्ने, नृत्य प्रस्तुत गर्नेहरूलाई अलिक फोकस गरेर हेरिन्थ्यो कि त्यसले पनि आकर्षण अझ बढ्दै गयो होला है। हुँदै हुँदै
नृत्य गर्नुहुँदा चाहिँ कस्तो प्रकारका गीतहरूमा? नेपाली चलचित्रका
गाउँमा सामान्य होइन, त्यस्तो होइन, टिपिकल गाउँले पाराले मारुनी बनाएर नचाउने होइन, गाउँको चाहिँ गाउँमा चाहिँ यसो बनाएको लोकगीतहरूमा नाच्ने, मादलमा होइन, गिटारसम्म हुन्थ्यो।
टिपिकल? ए अँ,
पछि हाम्रो पालामा आएपछि हार्मोनियमहरू, पियानोहरू चाहिँ सानो पियानो, बेन्जुहरू हामीले जोड्यौँ। हाम्रो टिमले चाहिँ हाम्रो अवस्थामा हाम्रो टिमले चाहिँ एउटा कार्यक्रमहरू गरेको अवस्थामा चन्दाहरू सङ्कलन गर्दै देउसी भैलोले त्यस्तै अवस्था थियो।
पछि नृत्यलाई चाहिँ निरन्तर दिनु भएन।
भएन, त्यो त म अलिक बढ्दै जान थालेपछि त गायनतिर नै बढी मेरो त्यो सांस्कृतिक कार्यक्रमतिर पनि लिड गर्नेतिर भयो।
कस्तो प्रकारका गीतहरू चाहिँ अलि सुन्ने गुनगुनाउने तपाईँले? आधुनिकहरू, चलचित्रका अथवा लोक?
आधुनिक गीतहरू नै बढी सुन्थ्यौँ त्यो बेलामा, आधुनिक गीतहरू। तर सांस्कृतिक कार्यक्रममा चाहिँ फेरि लोकगीत बनाउने, गाउने, नाच्ने, नचाउने हुन्थ्यो।
आधुनिक गीतहरू नै सुन्ने गाउने है।
हजुर हजुर
अब त्यसरी एउटा भनौँ न स्थानीय तहमा चाहिँ एक प्रकारको एउटा कुनै सांस्कृतिक कार्यक्रम भयो भने जे होस् फलानु फलानु भनेर भनिँदाखेरि तपाईँलाई पनि धेरैले प्रशंसा होइन, भनौँ न स्थानीय तवरमै त्यसरी प्रशंसित भइरहँदा चाहिँ पछि कलाकार बन्छु भन्ने खालको सोच बनाउनु भयो।
हजुर हजुर हो हजुर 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 सपना त्यहीँबाट।
9-10 दसमै हुँदाखेरि, 9-10मै पढ्दा
हजुर हजुर अलि अगाडि नै
अझै अगाडि नै। ए
7-8 क्लास पढ्दाखेरिदेखि नै होला, लगभग 9-10 क्लास पुगिसक्दा त म त गायक बन्ने मान्छे हुँ भने जस्तो भित्र होइन हुने अवस्था भइसकेको थियो। हजुर
अनि जुन जुन तपाईँले सोच राख्नुभयो, सपना राख्नुभयो, त्यही अनुसार गीत सङ्गीतमा लाग्ने क्रममा सुरुवातमा कसरी को माध्यम मार्फत चाहिँ अघि बढ्नु?
हजुर म स्कुलको पढाइ सकाएपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर म दाइ भाउजूहरू अलरेडी यहीँ हुनुहुन्थ्यो, दाइ भाउजूसँगै बसेर चाहिँ डोरेमी सङ्गीत पाठशाला, मेरो गुरु चाहिँ गुरुदेव कामतजी हुनुहुन्छ, उहाँ चाहिँ परलोक हुनुभएको पनि लगभग 2-3 वर्ष भयो होला है, उहाँ हुनुहुन्न अहिले। डोरेमी सङ्गीत पाठशाला जमलमा म गएर एडमिसन गरेर म सङ्गीत सिक्न सुरु गरेँ।
सुरुमा
हजुर
काठमाडौँ आएर
हजुर हजुर शास्त्रीय गायन क्लास गुरुदेव कामत मेरो गुरुजी हुनुहुन्छ, उहाँसँग चाहिँ म
सुरुवातको चरणमै सिकाइ अन्तर्गत त्यसरी प्रवेश गर्नुभयो तपाईँ है।
हो हजुर सुरुवातै मैले सिक्नुपर्छ
कसरी चाहिँ त्यो त्यसरी लाग्नु पर्छ भन्ने खालको एउटा एक प्रकारको सुरुवातको कलिलो ज्ञान तपाईँमा उत्पन्न?
होइन, गाउँमा हुँदा नै थाहा थियो। गाउँ एक ढङ्गले खोटाङमा चाहिँ सांस्कृतिकमय नै थियो होइन, गाउँ समाज सबै, अनि गीत सङ्गीतको कुरा हुने। त्यति बेला खोटाङबाट हाम्रोबाट राजेश पायल राई दाईको चाहिँ गीतहरू आइरहन्थ्यो, बजिरहन्थ्यो, उहाँको चर्चा बढ्दै गरेको। अनि यस्तो रे त्यस्तो रे होइन, सङ्गीत सिक्ने क्लास हुन्छ रे, सङ्गीत सिकेर गाउने रे, यस्तै यस्तै चाहिँ सुनिएको थियो।
जो सङ्गीतको सम्बन्धमा केही कुराहरू उतै खोटाङमै सुन्नुभएको थियो, त्यसको कारणले गर्दाखेरि डोरेमीमा तपाईँ त्यहाँ रहनुभयो, सिक्नुभयो सुरुवातको चरणमा है।
हजुर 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 त्यसले गर्दा हजुर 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 हजुर
त्यहाँ सिकिएको कति समयपछि चाहिँ पहिलो गीत गर्नुभयो? 2057मा है?
57मा म 55देखि सिक्न सुरु गरेँ। 2 वर्षपछि 57 सालमा चाहिँ रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा चाहिँ प्राइभेट रेकर्डिङ गर्न पाउँथ्यो, भनेको आफूले खर्च गरेर, अनि त्यहाँ चाहिँ रेकर्डिङ गरियो, पहिलो रेकर्डिङ चाहिँ।
पहिलो कुन आधुनिक गीत गरियो?
हजुर आधुनिक गीत नै थियो। हजुर एल्बम गरिनँ मैले, एल्बम म पछि राखिनँ पनि।
एल्बम नै सार्वजनिक गरियो कि ए गर्नु भएन?
त्यो गीत त्यति बेला रेडियो नेपालबाटै बज्यो, अनि रेडियो नेपालमा सायद छ होला होइन। पछि मैले एल्बममा चाहिँ ल्याइनँ फेरि।
ल्याउनु भएन।
हजुर हजुर,
ए, कस्तो प्रकारको गीत थियो?
त्यो आधुनिक गीत हो। यादै मिठो भन्छन् सबैले सम्झनामा बाँचिदिँदा, नझार्नु है आँसु मरी केही दिनलाई टाढा हुँदा भन्ने रचना तुलसी बस्नेतज्यूले लेख्नुभएको र सङ्गीत चाहिँ बसन्त मुकानीज्यूले गर्नुभएको गीत मैले पहिलो रेकर्डिङमा गाएको थिएँ।
आधुनिकमा
हजुर
कस्तो रह्यो पहिलो अनुभव? पहिलो जुन तपाईँले त अब केही गीत सङ्गीतसँग सम्बन्धित कुराहरू त सिकिसक्नु पनि भएको थियो होइन?
हजुर। अब मैले सिकेँ पनि क्लासमा सिकेको र रेकर्डिङ चाहिँ फरक। रेकर्डिङले चाहिँ अर्कै फेरि चाहिँ ज्ञान दिने भनौँ न, अनुभव हुने। त्यो रेकर्डिङको बेला चाहिँ ठुलो आफ्नो सपना चाहिँ पुरा हुँदैछ, पुरा गर्दैछु भन्ने जस्तो। गाह्रो त भइ नै हाल्छ पहिलोपटक चाहिँ स्टुडियोमा रेकर्डिङमा छिर्दै गर्दा, गाउँदै गर्दा त्यो बाहिर गाए जस्तो हुँदैन होइन टेकमा। त्यसो भएर अब त्यो क्षण त अब आफ्नो सङ्गीत जीवनको पहिलो अविस्मरणीय क्षण नै हो। अब आफूलाई उत्सुकता होइन, कस्तो हुन्छ मेरो भन्ने, म रेकर्डिङ गर्दैछु, म गायक बन्दैछु भन्ने, किनकि त्यो रेकर्डिङ सकिएपछि गीत बाहिर आउँदैछ भन्ने होइन, त्यो उत्सुकता थियो।
जस्तो अब सुरुवातको चरणमा त केही कलाकारहरूका भनौँ न स्टेज कार्यक्रम देख्दाखेरि कलाकारहरूको नाम, जीवनी, गीत, स्वर, उहाँहरूको सम्मानहरू देख्दाखेरि नै आफूलाई पनि लोभिएर चाहिँ अब आफ्नो स्वर पनि प्रतिभा पनि भएको कारणले है यो क्षेत्रमा लागौँ भन्ने प्रेरित पनि भयो, लाग्यो पनि।
हजुर हजुर हजुर
तर पहिलो गीत सोच सपनाको त्यो सपना पनि रेकर्ड पनि गरियो।
हजुर।
दुई चारवटा गीतहरू गरिरहिसकेपछिको अलिक पहिले सोचिएको सपना र त्यो पछि गीत सङ्गीतको सोच सपना के अन्तर आयो, कस्तो सोच्नुभयो तपाईँ?
अब रेकर्डिङ चल्न थालेपछि गर्दै गएपछि अब एकपछि अर्को काम गर्दै गइसकेपछि भनेको त त्यो एउटा पहिलो चाहिँ मैले अघि पहिलोपट्टि रेकर्डिङ चाहिँ एउटा उत्सुकता भयो होइन। त्यसपछि हुँदै हुँदै गरेको त एउटा ढङ्गले जिम्मेवार जस्तो होइन, त्यहाँभित्रको गाह्रो चिजहरू, अप्ठ्यारो चिजहरू, त्यहाँभित्र चाहिँ अब को राम्रो चिजहरू होइन, सबै चिज देख्दै अब धेर थोर अनुभूत गर्दै जाँदै गर्दाखेरि एउटा कार्यभार जस्तो पनि होइन, जिम्मेवारी जस्तो पनि। अब सङ्गीत भनेको चाहिँ जति बुझ्यो त्यति गाह्रो हो होइन, त्यो चिज महसुस हुन थाल्यो। जति बुझ्दै गयो त्यति झन् गाह्रो होइन, अझ जति सिक्यो अझ धेरै सिक्न बाँकी चाहिँ महसुस हुँदै गयो। इभन अहिलेसम्म त्यही नै हो।
पछिसम्म गीत सङ्गीतमै जे होस् लाग्छु भन्ने त्यो बेला चाहिँ एउटा सोच बनाइसक्नु भएको होइन?
हजुर हजुर हजुर
सुरुवातमा जुन त्यो सोच बनाउनु भयो पछिसम्म लाग्छु भन्ने है।
हजुर हजुर हजुर
अब सुरुवातको चरणमा कस्तो भयो गाह्रा अप्ठ्याराहरू? किनकि खोटाङमा पनि कतिपय कलाकारहरू त भइसक्नु भएको थियो, चिनजान पनि थियो होला, कस्तो भयो तपाईँको
हजुर। अब सर्कलको हिसाबले, सङ्गतको हिसाबले त गाह्रो भएन। अब हजुरले भन्नु जस्तो खोटाङबाट मभन्दा अगाडि आउने धेरै दाइ दिदीहरू हुनुहुन्छ र मेरै सर्कलमा पनि धेरै चाहिँ साथीभाइहरू हुनुहुन्थ्यो, सँगसँगै थियौँ होइन। एक ढङ्गले त अब अघि भने जस्तो एउटा कार्यभार जस्तो, गाह्रो जस्तो, त्यहाँको अप्ठ्यारो कुराहरू, त्यहाँको चाहिँ के राम्रो कुराहरू अनुभूत गर्ने कुरा, देख्ने कुरा एउटा रह्यो भने अर्को बाटोले अब एक ढङ्गले बिन्दास जस्तो पनि होइन। अब रेडियो नेपाल गयो होइन, अब साथीभाइ दाइ दिदीहरू सबै भेटघाट गयो, गफ गऱ्यो होइन, त्यहाँको माहौल, साङ्गीतिक माहौल, साङ्गीतिक छलफल, हाँसी मजाक होइन, त्यस्तै नै एक ढङ्गले चाहिँ एउटा आफैमा फ्री लाइफ होइन। अब घरमा चाहिँ के खाने, के व्यवस्था गर्ने, कसरी खर्च म्यानेज गर्ने भन्ने पनि छैन होइन। दाइ भाउजूसँग बसेको छ होइन, खान बस्न चिन्ता छैन, हिँड्न गाडी भाडा चिन्ता छैन होइन, उहाँहरूले नै म्यानेज गरिदिने। केही नयाँ काम गर्नु पऱ्यो, ल म यसो गर्छु भनेपछि म्यानेज गरिदिनु भएको छ होइन। त्यही त्यही हिसाबले नै त्यसरी नै चल्यो भनौँ न सुरु सुरुको।
सुरुवातमा?
हजुर
एउटा भनौँ न गजब रमाइलो जस्तो पनि भन्यो होइन, केही उत्सुकता जस्तो पनि भन्यो, अलिक जिम्मेवारी जस्तो महसुस भएको त्यो पहिलो चरणभन्दा अर्को कुन कुन चरणमा चाहिँ अलिक दुःख जस्तो केही कामहरू खोज्ने यताउति त्यस्तो चाहिँ?
हो, हजुर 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 हजुर। अब त्यति बेलै पनि केही गर्नुपर्छ, सधैँ यसरी हुँदैन भन्ने त भइहाल्छ थियो होइन। त्यसपछि समयले बिस्तारी बिस्तारी थाहै नपाई च्याप्दै च्याप्दै होइन भनौँ होइन, समस्याले च्याप्दै च्याप्दै जस्तो जिम्मेवारी थपिँदै थपिँदै गएको गएछ भनौँ न अहिले ठ्याक्क यो चाहिँ घडीबाट अथवा त्यो समयबाट यो अवस्थाबाट भन्ने भन्दा थाहै नपाए समयले चाहिँ होइन अब छेक्दै छेक्दै ल्याएको जस्तो जिम्मेवारीहरूले अहिलेसम्मको अवस्था छ। र सायद यो निरन्तर नै पनि होला हाम्रो मान्छे जीवनको होइन, मान्छेको जीवनको यस्तै नै चल्छ जस्तो लाग्छ।
हो, सबैको त्यो एउटा जीवनचक्र जस्तो कि है, कुन कुन चरणमा कुन कुन अवस्थाहरू परिस्थितिहरू आइपर्ने, सिर्जना हुने भन्ने कुरा त्यो अब हामीले भोग्दै जाँदै अनुभव गर्दै जाने नै हो होइन।
हजुर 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 हो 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 हजुर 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 हजुर
गीत सङ्गीतमा पनि त अब तपाईँको भनौँ न यतिको लामो अनुभव भइसकेको छ।
हजुर
अब त्यो बेलादेखिको अहिलेसम्मको विभिन्न यो परिस्थिति भोगेर बुझेर तपाईँ आइसक्नु भइसकेको छ। अहिलेको अवस्थामा आइपुग्दाखेरि गीत सङ्गीतमा लाग्नेहरूको लागि त निकै सहज पनि भएको छ नि।
सहज छ। अब अहिले त धेरै सहज छ त्यो बेलाको हेरेर होइन, तर एउटा हुन्छ नि आनन्द अथवा आत्मसम्मान होइन, एउटा आदर भन्ने चिज चाहिँ फेरि त्यो बेलामा थियो कि। त्यो बेलामा भलै मैले गीत गाएर पैसा कमाउँथिनँ होला होइन, उल्टो पैसा खर्च गरेर गीत गाएँ, तर त्यो पैसा खर्च गरेर मैले गाएको गीत एकपटक बज्दाखेरि चाहिँ आम सङ्गीत प्रेमीहरूले नोटिस गर्थे, ओ रूप कुमार राई, यस्तो रहेछ रूप कुमार राई, कस्तो चाहिँ मजाको रहेछ रूप कुमार राईको गीत हुन्थ्यो कि। त्यहाँभित्र त्यो गीतभित्र चाहिँ डुब्ने, त्यहाँ भिज्ने, त्यसलाई चाहिँ आफूले चाहिँ एउटा ग्रहण गर्ने होइन, लिने। तर अहिले चाहिँ कस्तो भने हुन त समग्र सामाजिक अवस्था पनि यहाँ चाहिँ रहन्छ होला होइन, रेस्पेक्ट चाहिँ अलिक कम छ अहिले लाग्छ, तर फेरि व्यापारिक हिसाबले ठिक छ फेरि होइन, अब कमाइको हिसाबले सृजनाहरू धेरै छ अहिले, प्रविधि पनि चाहिँ एडभान्स छ, धेरै चिज चाहिँ हामी प्रविधिकै सहाराले चाहिँ धेरै काम चुस्त हिसाबले छोटो समयमा धेरै काम अझ क्वालिटीयुक्त पनि भनौँ अहिलेको अवस्थाअनुसार गर्न सक्ने स्थिति पनि छ। तर त्यति बेला चाहिँ धेरै मेहनत गर्नुपर्ने, धेरै मेहनत पछाडि एउटा चिज चाहिँ निर्माण हुन्थ्यो, तर त्यो चिजमा लगानी मात्र हुन्थ्यो, चाहिँ प्रफिट चाहिँ नहुने, तर आनन्द छुट्टै हुने के त्यसो
लगानी भए पनि केही आयो, केही नभए पनि तर आनन्द
नभए पनि त्यसबाट आनन्द भनेको त्यो चाहिँ एउटा व्यापारिक हिसाबले त्यसलाई पैसामै कन्भर्ट गर्दाखेरि चाहिँ त्यसले चाहिँ अल्मलाएको जस्तो चाहिँ हुने क्या व्यावहारिक।
पहिला व्यापारकै हिसाबमा हेरिन्थेन, अहिले हेरिन थाल्यो होइन।
हो हो हजुर हजुर, त्यति बेला होइन, व्यापारिक हिसाबले पनि नहेर्ने भन्ने होइन, हुने होइन, तर व्यापारसँगै त्योभन्दा बढी चाहिँ फेरि यसपछि हजुर हजुर रेस्पेक्ट पनि हुने क्या बढी।
केही गुणात्मकताको पनि हेर्ने।
अब अहिले चाहिँ रेस्पेक्ट चाहिँ एउटा सामान्य साइडमा हुन्छ, अब त व्यापारिक हिसाबले चाहिँ जस्तै कतिपय सिर्जनाहरू थाहा हुँदैन, सर्जकहरू थाहा हुँदैन, तर त्यो पैसाले लाखौँ करोडौँ कमाएर हुन्छ क्या, त्यसको सर्जकको हो, स्रष्टाको हो, त्यसको चाहिँ गायक गायिकाको हो अथवा प्रस्तोताको हो भन्ने चाहिँ गौण हुन्छ, त्यो सृजनालाई मात्र चाहिँ नोट गरिन्छ र त्यसलाई चाहिँ किनिन्छ पनि होला होइन। तर त्यति बेला चाहिँ आर्थिक हिसाबले त्यहाँ खासै नहुने, नदेखिने, तर त्यो स्रष्टा सर्जकप्रति चाहिँ एउटा खालको इमेजिन गरिहाल्ने, अह होइन भइहाल्ने। इभन हामी नै, म नै पनि सानोमा अघि कुरा पनि गाउँमा हुँदा रेडियो नेपालमा अग्रज दाइ दिदीहरूको होइन, गायक गायिकाहरूको गीत सुन्दा उहाँहरूप्रति गरिने परिकल्पना भित्रैबाट कति श्रद्धा लाग्ने होइन, श्रद्धा आदर चाहिँ लागेर आउने होइन। इभन अहिले पनि छ, गरिन्छ कतिले होइन, तर समग्रताको कुरा मैले गरेको होइन। समग्रतामा समाजले अहिले लिने कुरा चाहिँ के भने यो चाहिँ एउटा आफ्नो आवश्यकीय हिसाबले मात्र लिने गर्ने जस्तो अवस्थामा चाहिँ अहिलेको समय चाहिँ अलिक छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर हजुर हजुर
ठिक छ, अन्य चर्चा पनि गर्छौँ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च।
हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज लोकप्रिय गायक तथा सङ्गीतकार हुनुहुन्छ रूप कुमार राई। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। रूपकुमारजीले जुन गीत सङ्गीतका काम गरिरहँदाखेरि जुन पहिलो 57मा गर्नुभयो, त्यसपछि कति समयपछि अर्को गीत सार्वजनिक गर्नुभयो?
हजुर हजुर। मैले त्यसपछि एल्बम ल्याएँ मैले, लोकगीत एल्बम,
एल्बम नै सार्वजनिक दोस्रो पटक चाहिँ दोस्रो पटक एल्बम सार्वजनिक गर्नुभयो, तर पहिलो पटक लोकगीतको काम गर्नुभयो।
पूर्वली लोक तथा दोहोरी। हजुर हजुर। मनको देउराली भन्ने चाहिँ लोक तथा दोहोरी पूर्वेली गीत ल्याएँ।
त्यसमा कतिवटा गीतहरू समावेश थिए?
चारवटा लाग्छ, चारवटा किनकि धेरै भयो, त्यो 59 सालमा हो।
4। स्वर सबै तपाईँको
हजुर हजुर। मेरो र फिमेल चाहिँ भोकलमा चाहिँ सत्यकला राई दिजु र सरला राई दिजु हुनुहुन्थ्यो, उहाँहरूले साथ दिनुभएको छ भनौँ न। दोहोरी, दुईवटा दोहोरी गीत अनि दुईवटा मैले सोलो मेरोमा।
लोकगीत।
हजुर,
कस्तो रह्यो पहिलोको तुलनामा?
राम्रै भयो। अब मेरो पहिलो एल्बम है, जस एल्बम ल्याइसकिसकेपछि एउटा कलाकार भएर गर्ने अनुभूत है, दर्शक श्रोताले सङ्गीत पारखीज्यूहरूले चाहिँ माया गर्नुभएको अनुभूत मैले गरेँ।
पछि अर्को एल्बम कुन गर्नुभयो?
जस
किनकि अन्तिम एल्बम चाहिँ कुन भयो तपाईँको?
त्यसपछि मैले एल्बम 6वटा ल्याएँ लगभग।
6वटा
हजुर, छैटौँसम्म ल्याएँ जस्तो लाग्छ। त्यसपछि साक्षी एल्बम मैले आधुनिक एल्बम ल्याएँ, जुन एल्बमको संयोजन चाहिँ प्रकाश सायमीज्यूले गरिदिनु भएको थियो। त्यो गीतमा चाहिँ सिनियर, एकदमै आदरणीय धेरै सिनियर होइन सङ्गीतकार गीतकारज्यूहरूदेखि त्यति बेलाको चलिरहेको व्यस्त लोकप्रिय सङ्गीतकार गीतकारज्यूहरूको सम्मको गीत मैले समावेश गर्ने अवसर पाएको थिएँ भनौँ।
साक्षीमा।
हजुर, साक्षी एल्बममा चाहिँ जुन दुइटै गीत दुइटै एल्बम चाहिँ म्युजिक नेपालबाट ल्याइएको थियो, म्युजिक नेपालले चाहिँ बजारमा ल्याएको थियो। त्यसपछि मैले निरन्तर ल्याएँ, त्यही 1-2 वर्ष 2-3 वर्ष ग्यापमा होला लगभग।
पहिलो सार्वजनिक गर्नुभएको लोकगीतमा समावेश भएका केही गीतहरू जुन राम्रो पनि भए कुन कुन थिए, त्यसको सन्दर्भमा पनि चर्चा गरौँ न थोरै।
दोहोरी गीत थियो सत्यकला नाना र मैले गाएको गीत, फुलबुट्टे सारीको लैलै छेउमा पारी चिन्जान गरौँ न है एवै सान्नानी भन्ने। अनि सरला नाना र मैले गाएको लाग्नै पर्ने मुगलान दुखी जीवनमा भेट्न आउनु मिरमिरेमै बेनी दोभानमा भन्ने दुईटा दोहोरी गीत थियो। एउटा पुरानो भाका मेरो सिङ्गल हो, तर मलाई ब्याकमा कोरसले सपोर्ट गरेको गीत छ, सीतामाईको आँगनीमा, त्यो मारुनी गीत मैले गरेका थिएँ। र अर्को एजुमान राई, मेरो चाहिँ गाउँकै दाई हुनुहुन्छ, आदरणीय दाई, उहाँहरूकै चाहिँ गाइडलाइन र उहाँहरूकै चाहिँ एउटा साङ्गीतिक एउटा एक्टिभिटिजकै कारण पनि मोटिभेट भयो होला गीत सङ्गीततिर। एजुमान राईज्यूले शब्द सङ्गीत लय शब्द गर्नुभएको अकबरी खुर्सानी नि लैला अकबरी खुर्सानी भन्ने गीत थियो। हजुर,
लगभग ती सबैको भिडियो भएको थियो कि
भिडियो चाहिँ सीतामाईको थियो अनि फुलबुट्टे सारीको।
सीतामाईको आँगनीमा भयो? ए,
हजुर, फुलबुट्टे सारीको होइन, सीतामाईको मात्र थियो। फुलबुट्टे सारीको चाहिँ क्लिप बनाएर चाहिँ त्यति बेला चाहिँ विज्ञापन बजाइन्थ्यो, म्युजिक नेपालले बनाएर चाहिँ विज्ञापन बजाएको थियो म्युजिक नेपालले। सीतामाई आगनीको चाहिँ भिडियो बनाइएको थियो।
त्यसमा अब पुरुष स्वरमा त सबै तपाईँको भइहाल्यो, सङ्गीत पनि लय तपाईँकै, शब्द।
हजुर हजुर हजुर, शब्द लय शब्द मैले नै सङ्कलन गरेको भनौँ, त्यो क्रिएसन भन्दा पनि त्यो पुरानो भाका हो, हाम्रो गाउँतिर गाइने मारुनी गीत, त्यो गीत। हजुर,
पछि कुनै भाकाहरू त्यसरी सङ्कलन भयो कि भएन यो एल्बमको पछि?
भाका पछि मैले गरेँ।
सिर्जना मात्रै भयो कि
त्यसपछि मैले साक्षी एल्बम आधुनिक गरेपछि फेरि मैले लोकगीत गरेँ रामसाइली।
रामसाईले?
रामसाइलीमा चाहिँ रामसाइली नै टाइटल सङ, त्यो पनि पुरानो भाका हो होइन, पुरानो भाका रामसाइली मैले नै लय शब्द सङ्कलन गरेँ। विशेष गरी मेरो आमाबाट मैले शब्दहरू धेरै चाहिँ लिएँ।
भाका तपाईँकै ठाउँ वरपर चाहिँ विशेष प्रचलित है?
त्यसपछि हजुर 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 हजुर।
कुन कुन समय अवधिमा गाइने त्यस्तो खालको गीत त्यो रामसाइलीको त्यो भाका?
रामसाइली त घाँसको ठाला गर्दाखेरि गाइने गीत, चाडबाडमा गाइने गीत होइन, मादल ठुलो मादल बोकेर चाहिँ देउसी टोली टाइपले होइन, बुढाबुढीहरू हिँड्दा मादल ठुल्ठुलो यसो होइन बोकेर हिँड्ने त्यस्तो गीत थियो। मलाई चाहिँ मैले पनि बाल्यकालमा देखेको सुनेको थिएँ। पछि चाहिँ यहाँ म गीत सङ्गीतमा लागिसकेपछि यो गीत चाहिँ एउटा सम्झना हुन्छ, पुरानो गीतले गर्दा राम्रै हुन्छ भन्ने हिसाबले शब्दहरू लिएर तयार गरेर गरियो। तर त्यही गीतलाई अत्यधिक रूपमा श्रोता दर्शकहरूले चाहिँ मन पराइदिनु फेरि।
पूर्व आसपासमा धेरैले रुचाउनु भयो, अहिले पनि सदाबहार प्रकारले गुन्जिरहेका हुन्छ है।
हजुर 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 एकदमै
अब रामसाइली हामी दर्शकमा जुन यो गीतको पहिले नै निर्माण भएको भिडियो पनि छ, जो प्रस्तुत पनि गर्छौँ होइन, त्योभन्दा अगाडि रामसाइली पनि सुन्छौँ, त्योभन्दा अगाडि अर्को एउटा जुन तपाईँको लोकगीतको काम भयो नि, त्यो एउटा कुनै सुनाउन, त्यो चारवटा गीतमध्येको।
हजुर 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 हजुर। ए फर्स्ट एल्बमको, पहिलो एल्बमको कुन गाउँ त? फुलबुट्टे सारी नै म थोरै गुनगुनाउँछु ल, एक लाइन। फुलबुटे सारीको लैलै छेउमा पारी, फुलबुटे सारीको लैलै छेउमा पारी, चिन्जाना गरौँ न हौ एउ है सन्नानी, भेट भो बजारमा तिमी नै बस्यौ नि हौ मेरो नजरमा, तिमी नै बस्यौ नि हौ मेरो नजरमा। हस्, धन्यवाद।
जस्तो बोलीचालीतिर भनौँ न, आफ्नो ठाउँतिर नि आऊ भन्दाखेरि ती कुराहरू पनि त्यो भाका मार्फत चाहिँ झल्किने कि होइन, आफ्नो आफ्नो माटो आफ्नो ठाउँ बोलिरहेको देखाउने कि।
हो हो हजुर। यो गीतको हो यो गीतको शब्द चाहिँ गणेश श्रेष्ठ अपेक्षाज्यूले लेख्नुभएको र लय चाहिँ मैले आफूले यो चाहिँ क्रिएसन गरेकै लोकगीत हो, भाका हो, चाहिँ टिपिकल होइन। गणेश श्रेष्ठज्यूले अपेक्षाज्यूले चाहिँ लेख्नुभएको र मैले लय हालेको गीत हो। हजुर हजुर।
अब रामसाइली पनि सुनौँ, रामसाइली पनि अब राम्रो भएको गीत हो होइन, जुन त्यो चाहिँ एउटा मौलिक भाका नै हो नि त।
हुन्छ, हस्। रमसैली सुरुबुरु लाकुरीको लङ्कै पुग्यो जर्रा, लङ्कै पुग्यो जर्रा नि लैलै रमसैली यतिमा राम्री पातलीको माया है लाग्छ बर्रा, रमसैली यतिमा राम्री पातलीको माया है लाग्छ बर्रा। धन्यवाद।
आमासँग पनि केही शब्द संयोजनको लागि केही कुराहरू तपाईँले सोधपुछ गर्नुभयो है, पछि गीत तयार भइसकेपछि आमाले कस्तो कुराहरू व्यक्त गर्नुभयो, सुन्नुभयो नि?
हो हजुर। आमाले भन्नुभयो, आमाहरूले चाहिँ पहिले गाउँमा घाँसको ठाला गर्दा जङ्गलतिर खुब गीत गाउनुहुन्थ्यो अरे। उहाँले पनि त्यो विगतमा गाएको सुनेको शब्दहरू नै उहाँले मलाई बताइदिनु भयो, त्यही भएर मैले तयार पनि गरेँ। आमा खुसी हुनुभयो, ल यो गीत त पुरानो गीत, म कान्छा छोरा, कान्छा कान्छा नै भन्नुहुन्थ्यो, कान्छा यो त पुरानो गीत लु चाहिँ रेकर्डिङ गरिस्, राम्रो भयो भन्नुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो।
अब कान्छो छोरो परिवारमै तपाईँलाई माया ममता त त्यसै भइहाल्यो, गीत सङ्गीतमा लाग्नको लागि चाहिँ परिवारबाट कतिको त्यो साथहरू प्रेरितहरू कस्तो पाउनुभयो?
होइन, परिवारमा त अब आमाले चाहिँ मायाले गर्दा नै मेरो इच्छालाई चाहिँ केही भन्नुहुन्थेन। विशेष गरी मेरो दाईहरूले एकदम चिन्ता गर्नुहुन्थ्यो। अनि आपाले पनि के गर्छस् त गीत गाएर भन्नुहुन्थ्यो कि घरि खान्छस् त होइन, चिन्ता गर्नुहुन्थ्यो भनौँ न। अनि दाईहरूले होइन गीत गाएर हुँदैन, चाहिँ अन्य चाहिँ बाटोहरू तयार गर्नुपर्छ, भन्नुहुन्थ्यो दाइहरूले। अब हाम्रो लाउरे चाहिँ कल्चर होइन, लाउरेतिर जब फोकस गर्नुहुन्थ्यो सानलाईले चाहिँ, मेरो सानलाई चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ, अहिले रिटायर भएर उता युकेतिर हुनुहुन्छ। दाइले चाहिँ अझ लाउरेमा आउनुपर्छ, लाग्नुपर्छ भन्नुहुन्थ्यो। दाइले, जेठा दाइले चाहिँ मौन नै उहाँले चाहिँ विचार गर, जे गरे पनि भनेर हौस्याउने हिसाबले चाहिँ गर्नुहुन्थेन, राम्रो गर्नु, जे गरे पनि अलिक सोचेर गर्नु भन्ने टाइपले मौन हिसाबले उहाँले चाहिँ अलिक जिम्मेवार बनाउनुहुन्थ्यो, त्यस्तो थियो। आमाले चाहिँ अब दाईहरूलाई विशेष गरी दाईहरूले नै अब मेरो दुईजना, हामी तिनजना हो, तिन भाइ हो, दुईजना दाईहरू बाहिर, अनि दाईहरूले नै अब खर्च पानी पेल्नुपर्ने, सबै व्यवस्थापन गर्नुपर्ने होइन। अनि भन्नुहुन्थ्यो तिमीहरूको एउटा भाइ हो, यसले जे भन्छ जे इच्छा गर्छ त्यो पुर्याइदिनुपर्छ, तिमीहरूले पुर्याइदेऊ भन्नुहुन्थ्यो आमाले चाहिँ। अनि त्यसो हुँदा चाहिँ म अझ चाहिँ ओभर कन्फिडेन्ट हुन्थेँ कि ल म हुन्छ, म गर्छु, भइहाल्छ, मलाई वातावरणमा असहज हुँदैन महसुस गर्थेँ मनमा नै।
आमा आपा दाजुहरूले भन्नुभयो जस्तो गीत सङ्गीतबाट पनि गर्न सकिन्छ भनेर, अथवा भनौँ न सुरुवातको चरणमै आर्थिक रूपमा नभए पनि उहाँहरूको मन खुसी बनाउनु भएको चाहिँ कुन कुन समयदेखि हो गीत सङ्गीतमा लाग्दा?
हजुर होइन, हजुर, मेरो पहिलो एल्बम ल्याएपछि चाहिँ अब त्यो एल्बमले जसरी रूप कुमार राई भनेर विभिन्न मिडियाहरूबाट चाहिँ सँगै देश विदेशमा त्यति बेला चाहिँ क्यासेट, अडियो क्यासेट बिक्री गर्ने थियो। विदेशमै पनि धेरै क्यासेट बिक्री मैले पुस सेलिङ गरेँ। मेरो आफन्तहरू, मेरो साथीभाइहरू, दाईहरू धेरैजना आफन्त नाता नाला धेरै विदेशमा भएकोले गर्दा अब धेरै क्यासेट बिक्री भयो। त्यो क्यासेट मार्फत पनि धेरै चिनिएँ भने मिडियाबाट, रेडियो, एफएम, टेलिभिजनबाट पनि धेरै गीतहरू बजेर यसरी त्यति बेलामा चाहिँ एउटा अन्तर्वार्ताहरू मार्फत होइन चिनिएपछि चाहिँ अब यसले आर्थिक पाटो के गर्छ होला नि भन्ने कुरा चाहिँ फेरि गौण भयो त्यति बेला के होइन, ल ठिक छ भनेर जस खुसी हुनुभयो।
जे होस् नाम कमाउँदैछ गर्दैछ भन्ने खालको उहाँहरूमा गौरव पनि हुँदै छाउँदै गयो।
हो हो, हजुर हजुर, खुसी हुनुभयो, हजुर खुसी हुनुभयो। तर दुःखको पाटो मेरो त्यो मनको देउराली एल्बम मैले ल्याइसकिसक्न साथ लगभग बजारमा आइसकेको पनि थिएन होला त्यति बेला त, मैले रेकर्डिङ सकिरहेको थिएँ। मेरो ठुल्दाई चाहिँ एक्सपायर हुनुभयो, बाहिर हुनुहुन्थ्यो, त्यो हार्ट एट्याक भनौँ, अब सुत्या सुते हुनुभएको।
दुर्घटना
अनि त्यो चाहिँ अहिले पनि दुःख लाग्छ, जसले मलाई, म ठुल्दाईसँगै बस्थेँ, भाउजू नानीहरूसँग, दाइ बाहिर हुनुहुन्थ्यो, अनि दुःख लाग्छ। अब उहाँले अब दुईजनै दाइहरूले मलाई फेरि पनि चाहिँ लगानी गर्नुभएको छ भनौँ होइन, मेरो स्ट्रगल फेजमा गीत सङ्गीतमा लाग्नु, काठमाडौँ आएर चाहिँ बस्नु खानुदेखि गीत सङ्गीतमा सबै उहाँहरूले नै लगानी गर्नुभएको छ। अब मेरो अर्को दाइ त हुनुहुन्छ, सानो दाइ त बाहिर हुनुहुन्छ, तर त्यस्तै अब जे होस् परिवारमा त्यस्तै त्यस्तै हुँदैन गीत सङ्गीतमा अहिलेसम्म छु।
ठिक छ। अब हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। अतिथिको रूपमा हुनुहुन्छ हामीसँग आज गायक रूप कुमार राई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। रूपकुमारज्यूको जस्तो अब गीत सङ्गीतकै कामहरू गरिरहनु भयो निरन्तर रूपमा होइन, पछि पछि त केही गीतहरू सार्वजनिक भइरहे तपाईँको सङ्गीतमा, तपाईँका स्वरमा, अन्य कतिपय गीतकार सङ्गीतकारका सिर्जनामा पनि तपाईँले गाइरहनु भयो।
हजुर
आधुनिक गीतहरू पनि अहिले पछिल्लो क्रममा पनि बेला बखतमा आइरहेका छन्, लोकलयका गीतहरू पनि आइरहेका छन् होइन।
हजुर,
विशेष त त्यो समय अवधिमा काम गरिरहँदाखेरि अन्य गीत सङ्गीतभित्रकै अरू केही कामहरू पनि सिक्नुभयो, गर्नुभयो अथवा मन लाग्यो के कसो भयो कि भएन?
भन्नाले गीत सङ्गीत भन्नु बाहिर?
जस्तो यही गीत सङ्गीतभित्रकै जस्तो शब्द सङ्गीतका कुरा भइहाल्यो, गायनको भइहाल्यो, नृत्य सङ्गीत संयोजनदेखि लिएर विभिन्न हुन्छन् नि। नृत्य त पहिलेदेखि नै छोड्नुभयो होइन,
हजुर, होइन मैले स्पेसल्ली गायन नै हो,
निर्देशन अभिनयहरू
छैन त्यतातिर म होइन, गायनलाई नै, किनकि मैले मेरो गायन विधा नै हो मुख्य विधा भन्ने हिसाबले नै मैले चाहिँ गायनलाई आफ्नो साधनालाई होइन नै विशेष टाइम मैले दिन ध्यान दिएँ। सङ्गीत सँगसँगै सङ्गीत पनि मुख्य होइन, अब पढ्दाखेरि यसो होइन गर्नु परिहाल्दा गर्दै दुई चारवटा लगभग 10-12वटा गीत सङ्गीत पनि गरिसकेको छु। गायनलाई नै मैले विशेष अहिलेसम्म पनि र मेरो स्वास्थ्यले साथ दिन्जेल गायनमा नै हुनेछु।
अलि पहिले भनौँ न लोकलयका गीत गाउने जो पूर्व आसपासदेखि लिएर देशैभर छाउनुभएका व्यावसायिक गायिकादेखि लिएर अहिले पछिल्लो क्रममा पूर्व आसपासमा जन्मिएका जो व्यावसायिक बनेका गायिकाहरूसँग पनि गाइसक्नु भइसकेको छ होइन।
हजुर हजुर
पहिला अब सत्यकलादेखि लिएर भनौँ सरलादेखि लिएर अहिले पछिल्लो क्रमको मेलिना राईदेखि लिएर होइन उहाँहरूसँग पनि तपाईँका त्यो गीतहरू आइसकेका छन् है।
हजुर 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 हो हजुर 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 हजुर
जस्तो गीतकै कामहरू सबै प्रकारका गीतहरू गर्ने तपाईँमा त्यो खुबी र रुचि
हो रुचि। अब इच्छा मेरो खुबीको बारे त मैले भन्दा पनि श्रोता दर्शकहरूले भन्ने कुरा हो। म सबै खाले गीत सङ्गीतको लागि मैले मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ, मैले प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ छ मलाई।
आफ्नो क्षेत्रभित्र जुन प्रचलित भएका भाकाहरू होइन, जस्तो संस्कृति संस्कारका कुराहरूलाई जोडेर केही माया पिरतीमा आधारित भएका गीतहरू होइन, जस्तो उभौली उधौलीका होइन, त्यस्ता त्यस्ता खालका गीतहरू पनि गर्नुभयो, जोडिनु भयो है, धेरै
हजुर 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 गरेको छु हजुर हजुर। कल्चरल हिसाबले उधौली उभौलीको कुराहरू होइन, अब चाहिँ किराँती कल्चरकै गीतहरू पनि धेरै गाएको छु। अनि अब कतिपय राष्ट्रिय गीतहरू होइन, अब आधुनिक लोकगीतहरू सबै खाले नै गाएको छु भनौँ न यी विधाहरूमा चाहिँ। हजुर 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 हजुर
सबै प्रकारका गीतहरू है। विशेष त अब कतिपय स्टेज कार्यक्रमहरूमा पनि तपाईँ जानुहुन्छ, आफ्ना प्रस्तुतिहरू दिनुहुन्छ है।
हजुर हजुर
धेरै पूर्वको त धेरै ठाउँमा गइसक्नु,
होइन गएको छु धेरै ठाउँ छु।
आफ्ना गीतहरू विभिन्न प्रकारका गीतहरू दिनुहुन्छ प्रस्तुति होइन।
हजुर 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 हजुर।
कस्ता खालका गीतहरू चाहिँ दर्शकहरूले चाहिँ खोजिरहेका हुन्छन् रूप कुमार राईको?
मेरो अहिले ठ्याक्कै भन्दा अलि लोक आधुनिक लोक प्याटर्नकै गीतहरू नै बढी चाहिँ, जस्तै रामशैली भने रामशैलीहरू होइन, अब गुन्द्रुक किनामा होइन, यी गीतहरू नै। अब आधुनिकमा पछिल्लो समय पहराकी फुल यी गीतहरू नै गाउँछु। हजुर
पहराकी फुल त्यो पनि राम्रो बनेको होइन, जो पूर्व मन्त्री पनि जोडिनु भयो है।
हजुर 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 हजुर। सुदन किराँतीजीले लेख्नुभएको पूर्व मन्त्री, सङ्गीत चाहिँ शान्तिराम राईजीले गर्नुभएको, सबै खाले। हजुर हजुर
त्यस्ता गीतहरू सबै प्रकारका गीतहरू चाहिँ गाइरहनु भएको छ होइन।
हजुर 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 हजुर
स्टेजमा पनि ती त्यस्ता गीतहरू सबै प्रस्तुति दिनुहुन्छ, भनौँ संस्कृति झल्किनेदेखि लिएर आधुनिक लोक सबै सबै प्रकारको है।
हजुर सबै नै सबै हजुर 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 हो हजुर हजुर
अब तपाईँको जुन राम्रा बनेका देशभावले ओतप्रोत भएको होइन, गाउँमा चाहिँ अब चौतारीका बरहरू ढलेका कुराहरू लगायतका विभिन्न त्यस्ता शब्द भएका गीतहरू पनि गाउनु भएको छ नि।
हजुर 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 हो हजुर हजुर हजुर।
एउटा कुनै आधुनिक तवरको गीत गाउन, किनकि अब रूप कुमार राई भनेपछि आधुनिक लोक सबै चाहिँ गाउनको लागि चाहिँ एकदम खुबी हुनुभएको भनेर दर्शकहरूले त्यसरी चिन्नुहुन्छ।
आधुनिक हुन्छ। म पहराकी फुल नै म थोरै गुनगुनाउँछु दाजु। ए पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन। ए पहराकी फुल मरुन सक्छु तर मन धुनै सक्दिन। माथि भिरमा छौ टिप्नै सक्दिन, मेरो शिरमा छौ झिक्नै सक्दिन। तिमी त कस्तो पहराकी फुल, ए पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन।
हस्, धन्यवाद।
गजब गजब, निकै राम्रो स्वर है। अहिले पनि अब साधनामा विशेष ध्यान दिएर अघि बढिरहनुहुन्छ होला। के छ यो साधनासँग सम्बन्धित? आजभोलि त अब नयाँ नयाँ यो जमाना, यो भनौँ न कार्यविधिहरू चाहिँ शैलीहरूलाई चाहिँ अपनाएर गीत सङ्गीतमा त्यसरी प्रयोग विधि चाहिँ बनाउँदैछ, ल्याउँदैछ होइन।
हजुर
तर अब यो रियाजदेखि लिएर गीत सङ्गीतसँग सम्बन्धित ज्ञानका कुराहरू, प्राविधिक ज्ञानदेखि लिएर त्यस्ता कुराहरू चाहिँ अलिक कमै मात्रामा, विशेष त्यसलाई चाहिँ अलिक गौणमा राखेर प्राथमिकतामा चाहिँ राखिन्न होइन।
हजुर, अब हजुर, अब
तर के छ, के लाग्छ तपाईँको त अब पहिलेदेखि त्यसरी अनुभव साधना गर्दै सिक्दै बुझ्दै आउनुभएको, कतिपय नयाँले पनि सोध्नुहुन्छ होला रूपकुमारजीले।
हजुर, होइन, अहिले त धेरै त प्रविधि नै प्रमुख बनेर आएको छ होइन। आफ्नो हजुरले भन्नु यस्तो साधना र अब त्यसको सृजना र त्यसको चाहिँ समग्र निर्माणसम्म नै प्रमुख चाहिँ प्रविधि नै भएर आएको छ। तर एउटा साधक जो स्रष्टाहरू जुन नियमित साधना गर्नुहुन्छ, त्यो साधनाको मजा छुट्टै हुन्छ, अर्कै हुन्छ र त्यो साधना पछाडि आएको चिज अर्कै हुन्छ। मलाई चाहिँ त्यो लाग्छ। इभन मैले साधनाको लागि टाइम चाहे जति दिन सकेको छुइनँ, त्यो एउटा कुरा रह्यो। तर साधनाबाट आएको चिज सृजनाहरू छुट्टै हुन्छ होइन।
तर कतिपय भनौँ न यसरी साधकहरूको चाहिँ सिर्जना र स्वरमा रहेका गीतहरू सुन्दाखेरि मजा आनन्द आउने, तर कतिपय भनौँ न जसरी लोकप्रिय बन्न पर्ने हो त्यति बनिरहेको चाहिँ हुँदैन।
हजुर हजुर हजुर
तर जतिपय गीत सङ्गीतप्रतिका अनुरागीहरूले चाहिँ रुचाउँछन्। जस्तो तपाईँकै गुरुको कुरा गर्दाखेरि उहाँको सङ्गीतमा, उहाँको स्वरमा कस्ता गजब गजबका गीतहरू छन् नि है।
हजुर हजुर। अब के भन्ने, यो प्रविधि भनेको एउटा हामीले हाम्रै सहजता र हाम्रै चाहिँ एउटा विकासकै एउटा पाटो हो होइन। तर तपाईँले भन्नु जस्तो अहिले चाहिँ अलिक सृजनाभन्दा पनि प्रविधिमुखी जस्तो बनेर आएको छ होइन। तर त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो मातहतमा, सृजनाको मातहतमा प्रविधि प्रयोग हुनुपर्छ भन्ने चाहिँ लाग्छ। सृजनालाई, साधनालाई, मेहनतलाई होइन, त्यो मेहनत र दुःखबाट सिर्जित भएको सिर्जनालाई छुट्टै मूल्याङ्कन गर्नुपर्छ चाहिँ लाग्छ कि। तर यो लाग्ने कुरा हो, फेरि समय त एक ढङ्गले फेरि गएको गएकै हुन्छ होइन। त्यो भएर हामीले फेरि समयलाई पछ्याउनु पनि पर्छ, पक्रिनु पनि पर्छ लाग्छ होइन। त्यसले गर्दा प्रविधि आउनु, प्रविधिको आविष्कारलाई हामीले नकार्नु हुँदैन। त्यहाँभित्र सिर्जना चाहिँ हामीले मजबुत ढङ्गले फेरि सिर्जनालाई चाहिँ त्यहाँ हामीले घुसाउनुपर्छ प्रविधिमा, अथवा सृजनामा चाहिँ प्रविधि घुसाउनु पर्यो। अहिले चाहिँ प्रविधिले चाहिँ सबै कुरालाई र सृजनालाई पनि डोर्याउने जस्तो भएको छ होइन। सृजनाभित्र चाहिँ प्रविधि घुसाउँदाखेरि त्यो चाहिँ साँच्चीकै हामी सशक्त हुन्छ लाग्छ मलाई चाहिँ।
त्यो गीत पनि अब्बल बन्छ होइन।
हजुर हजुर, सम्पूर्ण कुरा नै। हजुर
जस्तो अब गीत सङ्गीतमा सुरुवातको चरणमा त तपाईँको त लगानी गर्ने एउटा खुसी हुने त्यो क्षण भयो।
हजुर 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 हजुर
पछि पछि भइसकेपछि त गीत सङ्गीतबाट आउने क्रम भनौँ न एउटा खुसी साथसाथमा केही आय स्रोतहरू पनि हुँदै गयो।
हजुर,
अलिक पछि पछि भइसकेपछि तपाईँको परिवारका सदस्यलाई पनि गीत सङ्गीतबाट गरिएको यो मेरो कमाइ भनेर उहाँहरूले केही प्राप्त गरेर भनौँ न केही चिजहरू तपाईँले दिनुभयो भने खुसी बन्नुभएका क्षणहरू पनि छन्
त्यो हुन्छ स्वभावले।
होइन?
अब हजुर रेकर्डिङहरू प्रोग्रामहरूबाट पाएको पारिश्रमिक त घरमै नै खर्च गर्ने, घरमै दिने हो होइन।
हो।
त्यसो भएकोले अब विशेष अहिले पनि गीत सङ्गीतबाट चाहिँ आर्थिक कारणले खुसी हुने भन्दा पनि त्यो सृजनाको पाटोबाट र त्यसको सफलता, अझ लोकप्रियता भनौँ, अहिले त हुँदा हुँदा भाइरलतिर पुगेको छ होइन। जस त्यहाँबाट नै चाहिँ अझ बढी आनन्दित भइन्छ र आफ्नो शुभेच्छक आफन्त परिवार पनि त्यतैबाट नै अलिक बढी खुसी हुन्छ। त्यो भएपछि अटोमेटिक आर्थिक पनि आउने कुरा रहिजान्छ।
अब गीत सङ्गीतको अलावा अन्य केही पेसा व्यवसाय पनि केही आबद्ध केही गरिरहनु भएको छ काठमाडौँमा?
छ मेरो साइड व्यापार बिजनेसहरू पनि, सँगै समाजसेवा पनि भनौँ। हामी कलाकारहरू, खोटाङ्गे कलाकारहरूको संस्था छ, खोटाङ कलाकार समाज। विगत 4-5 वर्ष नै भयो।
नवलजी हो अध्यक्ष?
होइन, म नै अध्यक्ष।
ए, तपाईँ हुनुहुन्छ।
हजुर, नवलजी अध्यक्ष हुनुभएको छ खोटाङ सेवा समाज।
ए,
हजुर, हाम्रो चाहिँ फेरि विशुद्ध कलाकारहरूको, खोटाङ्गे कलाकारहरूको संस्था छ। हजुर हजुर, लगभग 5 वर्ष भयो बिचमा।
कलाकार, खोटाङका कलाकारहरू अहिले तपाईँ अध्यक्ष हुनुहुन्छ है।
हजुर हजुर हजुर,
कस्तो कस्तो खोटाङमा रहेका कलाकारहरू अथवा उहाँहरूको सम्बन्ध, उहाँहरूसँगको भेटघाट, गीत सङ्गीतसँग सम्बन्धित सवाल अथवा उहाँहरूलाई पर्दाखेरिका केही त्यस्ता सेवाहरू गर्ने अथवा खोटाङमै पुगेर गरिने कार्यक्रम, जस्तो आजभोलि त अब विविध जिल्ला जिल्लामा हुने मेला महोत्सवहरू हुन्छन्, त्यसमा केही समन्वय गर्ने त्यस्ता कामहरू।
ओ हजुर, हो हजुर हजुर, यी हजुरले भन्नुभयो कि यी विषयहरू नै विशेष गरी खोटाङ्गे कलाकारहरू चाहिँ एकत्रित हुँदै खोटाङ्गे कलाकारहरूको लागि अब दुःख अप्ठ्यारोहरूमा चाहिँ विशेष सहयोग गर्ने, विशेष भूमिका खेल्ने, सँगै समग्र गीत सङ्गीत र कलाकारिता क्षेत्रकै विषयमा पनि बारेमा पनि अब चासो वा सरसहयोग अथवा सहकार्य गर्दै जाने र खोटाङ विशेषको गैर कलाकार र गैर कलाकारिताभन्दा परको विषय र चाहिँ समाजसँग पनि आवश्यकता अनुसार र सकेसम्म चाहिँ सहकार्य गर्ने, भूमिका खेल्ने कामहरू गर्दै आएको छौँ। हजुरले भन्नु जस्तो हामीले जिल्लामै गएर पनि धेरै कार्यक्रम गऱ्यौँ। हामीले पहिलोचोटि त खोटाङको सबै अग्रजदेखि अहिले नयाँसम्म चाहिँ लगभग गायक गायिका हाम्रो सिङ्गल सामूहिक गरेर 70 जना लगभग गायक गायिकाले प्रस्तुत गरेर एउटा साङ्गीतिक साँझ एक दिने नै हो साङ्गीतिक साँझ।
कति दिने कार्यक्रम? कति एक दिने नै हो सबैलाई?
अब ग्रुपमा गायौँ कसैले कसैले सिङ्गल, त्यो मिलाएर साङ्गीतिक साँझ, खोटाङ साङ्गीतिक साँझ गऱ्यौँ।
ए गुरु त्यसरी
त्यसपछि खोटाङमा हाम्रो 10वटा पालिका छ, 2टा नगरपालिका र 8वटा गाउँपालिका। प्रत्येक पालिकामा चाहिँ गायन र नृत्यको प्रतियोगिता गरेर प्रत्येक पालिका उत्कृष्ट गायन, उत्कृष्ट नृत्यहरूलाई 10-10 जना 20 जनालाई चाहिँ यहाँ ल्याएर काठमाडौँमा लगभग 1.5 महिना चाहिँ क्लोज काममा राखेर उनीहरूलाई विभिन्न प्रशिक्षणहरू दिएर उहाँहरूलाई चाहिँ अब खाना बस्न सबै संस्थाले नै व्यवस्था गरेर खोटाङ प्रतिभा, पालिका प्रतिभा, हजुर पालिका प्रतिभा पालिका पालिकामा गऱ्यौँ।
संस्थाले नै सबै व्यवस्थापन गरे। राम्रो।
खोटाङ प्रतिभा चाहिँ यहाँ ल्याएर राष्ट्रिय नाचघर जमल सांस्कृतिक संस्थानमा
ती प्रतिभाहरू गीत सङ्गीतमै सक्रिय छन्।
सक्रिय छन्। कोही अब अन्त कति इङ्गेज छन्, त्यस्तै नै छ हुँदै हामीले गऱ्यौँ। कतिपय जिल्लाकै पनि कतिपय महोत्सव कार्यक्रमहरू हाम्रै मुख्य व्यवस्थापनमा गऱ्यौँ। यी यस्तै यस्तै खोटाङ सेवा समाज युके, हामी युकेमा हुनुभएको हाम्रो खोटाङ्गीहरूको संस्था छ। खोटाङ सेवा समाज युके लगभग 25-26 वर्ष अगाडि स्थापना भएको संस्था। खोटाङ सेवा समाज युकेसँग सहकार्य हामीले खोटाङ सेवा समाज युकेले आयोजना गरेको स्वास्थ्य शिविर खोटाङ जिल्लाको लगभग 12-13 ठाउँमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। खोटाङ कलाकार समाजले त्यहाँ सहआयोजकको भूमिका निर्वाह गर्दै खोटाङको प्राय हामी कलाकार 20-25 जना।
तपाईँ पनि स्वास्थ्यसँग सम्बन्धित त्यो अनुभव पनि छ तपाईँलाई, होइन?
हजुर हजुर, अनुभवभन्दा हामीले संस्थागत चाहिँ एउटा समन्वय गऱ्यौँ होइन, जिल्लामा जाने, त्यहाँ चाहिँ एउटा स्वयंसेवकको रूपमा समन्वय गर्ने, खट्ने सम्पूर्ण लगायत यस्तै यस्तै कामहरू गर्दै आइरहेका छौँ। र विशेष गरी त गीत सङ्गीत कलाकारिता क्षेत्रकै लागि क्षेत्रमा नै हामीले चाहिँ केही बुझ्ने, सोचबुझ गर्ने अथवा कतिपय अनुसन्धान गर्ने र खोटाङे कलाकारहरू एकत्रित हुँदै समग्र कलाकारहरू चाहिँ एकत्रित हुनुपर्छ र कलाकारिता क्षेत्रको बारे चाहिँ यसको सृजनात्मक पाटो, व्यवस्थापन पाटो, बजारको पाटो होइन, सम्पूर्ण विषय चाहिँ एउटा छलफल अन्तर्क्रिया गर्दै हजुर हजुर गर्दै जाने भन्ने उद्देश्यका साथ नै छौँ हामी।
प्रमुख त अझै एकताको पाटो भनौँ, होइन? ठिक छ, राम्रो।
हजुर हजुर,
अन्य चर्चा पनि गर्छौँ हामी। हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, कार्यक्रम लोकमञ्च प्रस्तुत भइरहेको छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक हुनुहुन्छ रूप कुमार राई। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। रूपकुमारज्यूको अब तपाईँका स्वरमा रहेका र आउने केही नयाँ प्रोजेक्टहरूको तयारी पनि भइरहेको होला, के कस्तो छ?
गीतहरू छ, आउन बाँकी छ, केही रेकर्डिङको प्रोसेसमा छ, अब चाँडै नै ल्याउँदैछु। अब अहिले एल्बमको समय छैन, अब सिङ्गल ट्र्याक नै हो होइन ल्याउने।
अहिले छैन एल्बमको।
अब केही गीतहरू केही समय अगाडि पनि ल्याइरहेको छु। अब तुरुन्तै चाहिँ एउटा गीत रेकर्डिङ प्रोसेसिङमा छ र सँगै केही गीतहरू चाहिँ फेरि तयारीमा, सिटिङमा, छलफलमा छौँ भनौँ, त्यही छ।
सेवामूलक काममा पनि तपाईँको रुचि ध्यान जाने होइन, विशेष त्यस्तो प्रकारका कामहरू पनि गरिरहनुहुन्छ नि, गरिरहनु भएको छ पनि।
हजुर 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 हजुर। यो खोटाङ कलाकार समाज भनेको अब समाजसेवा नै हो। गीत सङ्गीत गाएर सङ्गीत गरेर पनि हामीले समाजसेवा नै गर्ने हो। एउटा त्यसले चाहिँ एउटा समाजलाई दिने सन्देश गीत सङ्गीतको माध्यमबाट होइन, त्यो चाहिँ अलिक अलिक अप्रत्यक्ष भयो होइन। अरू भने संस्था मार्फत चाहिँ प्रत्यक्ष होइन। मैले अघि भने
कलाकारहरू चाहिँ त्यो खोटाङ कलाकार समाजमा रहँदाखेरि चाहिँ कतिको सक्रिय उत्सुकता त्यो के पाउनु भएको छ तपाईँ अध्यक्ष त भइरहनु हुँदाखेरि?
होइन, हामी यो खोटाङ कलाकार समाज त अब हाम्रो कार्य समितिको सक्रियताको कारणले नै सम्भव भयो अहिलेसम्मको जति पनि कार्यक्रमहरू।
कतिपय बाहिरिएका खोटाङमै भएका पनि तर आबद्धता नभएका कलाकारहरूलाई चाहिँ कसरी आबद्धता गराउने त्यो प्रक्रियामा हुनुहुन्छ?
भन्नाले खोटाङ बाहिरिएको भन्नाले
खोटाङकै मतलब त्यो संस्थामा नभएका खोज्ने क्रमहरू, बुझ्ने क्रमहरू।
ए होइन, हामीसँग लगभग डाटा कलाकारको सबै छ, हामी सम्पर्कमै छौँ। संस्थाले सबै कलाकारहरूलाई चाहिँ समन्वय गर्ने, कार्यक्रम हुँदाखेरि निम्तो गर्ने, छलफल गर्दा तयारी छलफल गर्दा पनि बोलाउने हामी संस्थाले त्यो छ। जस्तै कुनै कार्यक्रम हामी जस्तै खोटाङ साङ्गीतिक साँझ गर्नु अगाडि हामी बृहत खोटाङे कलाकारहरूको चाहिँ उपस्थिति गराएर कार्यक्रमको जानकारी गराएर राय सल्लाह समेत लिएर छलफल गरेर हामीले कार्यक्रम गऱ्यौँ। त्यसै गरी बेला बेला आवश्यक पर्दा कहिले देउसी भैलो कार्यक्रम गरिन्छ। सबै खोटाङ कलाकार समाजको कार्य समितिले मात्र त सबै सम्भव हुँदैन होइन, समग्र खोटाङे कलाकारहरूलाई चाहिँ आह्वान गर्दै नै आइरहेको छौँ र यसलाई अझ मजबुत ढङ्गले अझ अगाडि बढाउनै छ। हजुर हजुर
गजब राम्रो। अब गीत सङ्गीतमै यसरी आबद्ध भएर एउटा सेवामूलक जस्तो पनि कलाकारका सवालका कुराहरूलाई पनि बुझ्नुपर्छ भनेर एकीकृत गर्ने तपाईँहरूले त्यो व्यवस्थापन गर्नको पनि लागिरहनु भएको छ होइन?
हजुर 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 सही
विशेष पूर्व आसपासमा गुन्जने भाका र कलाकारहरूको गीत सङ्गीतमा त्यो लाग्दाखेरिको अहिले आउने अझै भनौँ न नवकलाकारहरूको उहाँहरूले बुझ्ने गीत सङ्गीतका कुराहरू उहाँहरूलाई बुझाउने त्यो क्रमहरू चाहिँ कस्तो हुँदैछ?
हजुर हजुर भन्नाले
जस्तो कतिपय नवकलाकारहरू आइरहेका हुन्छन्, पूर्व आसपासका संस्कृति झल्काउने त्यस्ता गीतहरू गर्ने, जस्तो अब कतिपय आजभोलि अलिक भाइरल भनेर दौडिरहेका हुन्छन् होइन?
हजुर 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 हजुर
त्यसरी हुन त सबैलाई लोकप्रियताको त आवश्यकता र त्यो रहर सबैलाई हुन्छ नि, भयो हुन्थ्यो भने त्यसकै खोजीमा पनि पुगिरहेका हुन्छन्, हिँडिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्।
सबैलाई हुन्छ। हजुर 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 हजुर।
र पनि त गीत सङ्गीतकै कुराहरूको हरेक कुराहरू बुझाउने क्रम क्या नयाँ कलाकारहरू
मैले अघि पनि भनिसकेँ प्रविधिको प्रसङ्गमा हामी कलाकारहरू भनेको कलाको पुजारी हो होइन। हामी नियमित पूजा गर्ने हामीले साधना र अध्ययन मार्फत हो। साधना र अध्ययन सिर्जना मार्फत नै हामीले समाज पनि बुझ्ने र दुनियाँ पनि बुझ्ने, ताकि कलाकारिता भनेको कला भनेको यो सृष्टिको एउटा पोजिटिभ भाइब्स हो होइन। त्यसो भएकोले हामी जहिले पनि पोजिटिभ मोटिभेट हुनुपर्छ र पोजिटिभ रेस्पोन्सिबिलिटी हुनुपर्छ भन्ने लाग्छ। त्यो भएर नव कलाकारहरूलाई मेरो चाहिँ सुझाव भनौँ होइन, या मेरो धारणा भनौँ, मैले अघि पनि भने हामीले मेहनतमा नै मुख्य ध्यान चाहिँ केन्द्रित हुनुपर्छ, परिश्रममा नै ध्यान हुनुपर्छ। त्यसपछि हो टेक्निकल्ली कुरा चाहिँ है, टेक्निकल्ली कुरा भनेको चाहिँ त्यसपछि हो। त्यो भएर मैले भन्न खोजेको तपाईँहरू जो नव कलाकारहरू हुनुहुन्छ तपाईँहरू साधना र अध्ययनलाई र अनि आफूलाई आफ्नो खुबी र आफ्नो विशेषतालाई चाहिँ सही पहिचान गरेर तपाईँले मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्, तपाईँ अवश्य राम्रो हुन्छ।
अवश्य राम्रो हुन्छ।
त्यसै तपाईँ अलरेडी आफैमा सफल हो।
तपाईँको केही समय अगाडिको गीत हो गुन्द्रुक किनामा होइन, अहिले राम्रो पनि भइरहेछ सदाबहार प्रकारको
हजुर हजुर हजुर। अहिले त्यही त अहिले प्रविधिको कुरा हो।
होइन?
अहिले एआईबाट चाहिँ त्यही गीत बनाएर एक ढङ्गले चर्चा भन्ने कि लोकप्रियता भन्ने कि भाइरल भन्ने होइन, भाइरल नै अहिले चाहिँ प्रयोगमा छ शब्द होइन।
यो गीतको भिडियो हामी अन्तिममा पनि प्रस्तुत गर्छौँ भने गीत पनि सुनाउँ न।
हजुर हजुर हुन्छ, म थोरै गुनगुनाउँछु नि दाजु। पठाइदिनु है आमा गुन्द्रुक किनामा, हो गुन्द्रुक किनामा, यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुक किनामा, पठाइदिनु है आमा गुन्द्रुक किनामा। हस्, धन्यवाद।
गजब राम
यस गीतको रचना सङ्गीत चाहिँ आदरणीय कवि गीतकार तथा भर्खरै चाहिँ निवर्तमान हुनुभयो भनौँ होइन, कुलपतिजी हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानको भूपाल राईजी हुनुहुन्छ।
भूपाल राई।
उहाँ एउटा साहित्य कविता गीतको विधामा त उहाँको व्यक्तित्वबारे सबैलाई जानकार नै छ, तर उहाँबाट यो सङ्गीत पनि यति मिठो सङ्गीत, उत्कृष्ट सङ्गीत तयार गर्नुभएको।
आमासँग सम्बन्धित गीत पनि गाउनुभएको छ नि तपाईँले, होइन?
हजुर छ, हजुर
लगायत अन्य धेरै छन्। विशेष त गाइरहँदाखेरि स्टेजतिर धेरै जसो रूपकुमारजीको चाहिँ गीत गाउनको लागि माग आउने चाहिँ धेरै यो गीत है, गुन्द्रुक किनामा।
यो गीत पनि हो, यो गुन्द्रुक किनामा पनि हो। हजुर, यो गिन्द्रा अब गुन्द्रुक किनामा
यो गुन्द्रुक किनामा देशमा हुँदा, सहरमा हुँदा, गाउँ छोडेर काठमाडौँतिर लाग्दाखेरि होस् अथवा विदेशतिर हुँदाखेरि सम्पूर्ण नेपाली
हो हो हजुर हजुर, अझ विदेशमा बढी, विदेशमा हुनेहरूलाई अझ बढी, जस्तै गाउँबाट सहर बस्नेलाई होइन, गाउँभन्दा सहरभन्दा अझ विदेशमा हुनेलाई अझ बढी, त्यसमा पनि अझ पहिलो कुरो त हाम्रो जीवनमा सबैभन्दा माथि होइन, अब नजिकको हिसाबले आफ्नो परिवार रह्यो होइन, आफ्नो श्रीमती छोराछोरी होला होइन, तर माथि मान्न पर्दा सबैभन्दा माथि भनेको हाम्रो बाबा आमा नै हो क्या। त्यसमा पनि आमाको भनेको अझ बढी होइन नजिकबाट हेर्ने, त्यसले गर्दा आमाको हातको चाहिँ खानुको तिर्सना होइन, गुन्द्रुक किनामा त गाउँमा बनाइने आमाले बनाउनु हुने गुन्द्रुक किनामाको चाहिँ एउटा परिकार। फेरि पनि गुन्द्रुक किनामा भन्दाखेरि गुन्द्रुक सामान्य हिसाबले हामी नेपालीहरूले सबैले चाहिँ खाने होइन एउटा परिकार हामी आफूले निर्माण गरेर बनाइने हो भने किनामा चाहिँ फेरि समग्रमा छैन। विशेष गरी पूर्वमा हाम्रो राई लिम्बूहरूले बनाइने एउटा तरकारीको परिकार हो जो भटमासबाट बनाइन्छ। धेरैलाई त अहिले थाहा पनि छ होला, प्रयोग पनि गरिएला होइन, किनकि अहिले अघि पनि आयो प्रविधि डिजिटल माध्यमले अब विभिन्न चाहिँ हामीले सर्च गरेर बनाएर खान पनि सक्छौँ होइन। त्यस हिसाबले गुन्द्रुक किनामा चाहिँ एउटा माध्यम हो आमाको हातको होइन। तर आमालाई छोडेर आफ्नो जन्म घर र गाउँ छोडेर आफू परदेशिएपछिको जुन एक्लो महसुस अथवा आमाको तिर्सना होइन, त्यो स्वभावैले हामी सबैलाई जन्मभूमि
आमा आफ्नो जन्मभूमि, आफ्नो जन्म दिने आमा, त्यो ठाउँ, बाल्यावस्थामा खेलेका डुलेका लडेका साथी सङ्गी, त्यो प्रकृति सबैलाई सम्झना गरिएको।
ओ हजुर ओ ओ ओ ओ हाम्रो मानवीय संवेदनाको सबैभन्दा केन्द्रबिन्दु नै लाग्छ यो विषय। त्यो भएर पनि एउटा रोमाञ्चक, एउटा रमाइलो भन्दा पनि भावनात्मक हिसाबले चाहिँ निकै महत्त्वपूर्ण विषय नै हो होइन। मान्छेको हाम्रो मान्छेको चाहिँ एउटा मानसपटलमा भावनात्मक पाटोको सबभन्दा केन्द्रबिन्दु विषय नै समावेश समेटिएको गीत भएकोले प्राय यसलाई चाहिँ अलिक सिरियसली चाहिँ यही गीतकै डिमान्ड हुन्छ बढी।
तपाईँको अब गीत सङ्गीत होस् अथवा कुनै कार्यक्रमतिर जाँदा आउँदा अथवा आफ्नो कुनै विविध हुन सक्छन् त्यस्ता पलहरू, अविस्मरणीय पल कुनै केही छन्, यसो दर्शकमाझ जानकारी गराउनु,
हजुर हजुर भन्नाले
कुनै पनि जिन्दगीका अविस्मरणीय हो,
अविस्मरणीय त्यस्तो अब स्वभावले त्यो त हुन्छ,
खुसी भएका, दुखी तुल्याएका
धेरै नै अब धेरै छन् त्यस्तो, तर मलाई भयङ्कर चाहिँ आघात पुगेको र चाहिँ अकल्पनीय त्यस्तो खुसी भएको छैन।
त्यस्तो छैन।
अब चाहिँ त्यस्तो छैन, सामान्य हिसाबले भइरहन्छ।
अघि जुन कुराकानीको क्रममा सुरुवातको चरणमा पहिलोचोटि स्टुडियो जाँदाखेरिका होइन त्यो पलहरू सुनाउनु भयो, त्यस्तै त्यस्तै नै हो।
हजुर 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 हजुर।
ठिक छ।
अब सुरुवातको चाहिँ काल नै एउटा ढङ्गले अविस्मरणीय बनेर रहेको हुन्छ र हजुरले भन्नुभयो जस्तो कि त अस्वाभाविक हिसाबले होइन, अस्वाभाविक हिसाबले कहिलेकाहीँ त्यस्तो चाहिँ अप्रत्याशित हिसाबले आइपरेको समस्याहरू त्यो बिर्सन नसकिन्छ, त्यो चाहिँ नआओस् भनेर फेरि पनि कामना गर्न चाहन्छु। र अनएक्सपेक्टेडली चाहिँ सफलता मिलेको होइन, त्यो नै हो सामान्य हिसाबले। पहिलोचोटि चाहिँ रेकर्डिङको कुरा हजुरले भन्नु जस्तो अब विदेश टुर पनि पहिलोचोटि म मलेसिया गएको थिएँ, त्यहाँबाट चाहिँ साथीभाइहरूले सम्झेर त्यो पनि मैले सोचेको भन्दा किनकि सरप्राइजली नै चाहिँ मलाई चाहिँ प्रस्ताव आएको विषय त्यो पनि सुखद नै थियो, अविस्मरणीय नै हो। त्यसपछि निरन्तर चल्ने कुरा त रह्यो। हजुर हजुर
ठिक छ। अब गीत सङ्गीतमै यसरी नै लागिरहनुहुन्छ, किनकि तपाईँको यत्रो लामो अनुभव पनि भइसकेको छ।
हजुर
अब हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्नुहुन्छ अन्तिममा छ?
हजुर। दर्शक श्रोताहरू त मेरो मभन्दा माथि मेरो गीत सङ्गीत जीवनको चाहिँ मेरो भगवान् नै हो होइन। त्यो भएर तपाईँहरूप्रति म जहिले पनि आशा गर्छु र जहिले पनि खुसी छु। यहाँहरूको माया, शुभेच्छा, आशीर्वादको कारण नै म नेपाली सङ्गीतमा मेरो सङ्गीत जीवन यहाँसम्म ल्याइपुर्याएको छु। निरन्तर रहिरहनु छु। यहाँहरूको यो माया आशीर्वाद निरन्तरता रहोस्। सुझाव गर्नुहोस्, अझ मैले अहिलेसम्म गरेको कामहरूभन्दा फरक यसरी गरे हुन्थ्यो रूप कुमार राईले भन्ने लागेको छ भने हजुरहरूले त्यो सुझाव दिनुभयो भने मेरो लागि अमूल्य हुनेछ। निरन्तर गीत सङ्गीतमै छु, स्वास्थ्यले साथ दिइन्जेलसम्म सङ्गीत सृजना प्रस्तुत गरिरहने नै छु, यही भन्न चाहन्छु।
हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवादको साथमा। अब तपाईँलाई अन्तिममा यो गिफ्ट ह्याम्पर पनि रहेको छ। यो चाहिँ माइक्रोडर्माको तर्फबाट केसरिकल हेयर टोनिक छ, यो कपालमा लगाउने। यो 33वटा आयुर्वेदिक जडीबुटी मिश्रित हो। यो कपाललाई चाहिँ बलियो बनाउने, राम्रो बनाउने, अवस्था चाहिँ युवा अवस्था जस्तो जगाउने कि कपाल भयो भने चाहिँ अब त्यस्तो युवा जस्तै देखिने कि जुनसुकै उमेरमा पनि। अर्को यो राइनो मसाज जेल छ, दुखेको ठाउँमा प्रयोग गर्ने, यो नेपालकै विभिन्न जडीबुटी मिश्रित नै हो। यो तपाईँको लागि।
ओहो, ल एकदमै धन्यवाद, आभारी छु। यसरी प्रत्यक्ष रूपमा चाहिँ रे टेलिभिजनमा मेरो सङ्गीत जीवनको समग्र पाटोहरूलाई नै चाहिँ प्रस्तुत गराइदिनु भयो। मलाई चाहिँ मभित्र रहेको कतिपय अन्तरकुन्तरमा रहेको विषयहरूलाई सम्म चाहिँ यहाँहरूले चाहिँ सोधेर वा प्रसङ्गवश चाहिँ बाहिर राख्ने निकाल्ने अवसर दिनुभयो। यहाँलाई र यहाँको टिम रे टेलिभिजनप्रति म आभारी छु। सँगै यो उपहारको लागि पनि धेरै धेरै ऋणी छु। धन्यवाद।
हस् हस् हस्।
हस्, नमस्कार। हस्, धन्यवाद।
हामीले आज कुराकानी गऱ्यौँ रूप कुमार राई, उहाँको सुरुवातको चरणदेखि गीत सङ्गीतमा लाग्नुभएका रुचिका कुरा, सपनाका कुरा र उहाँले गीत सङ्गीतमा भोग्नुभएका अनुभवका होइन त्यो विविध कुराहरू चाहिँ आफ्नो विचारहरू चाहिँ प्रस्तुत गर्नुभयो। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।